फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतभती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
नमस्कार, म वरिष्ठ कलाकार बद्री पुडासैनी। हरेक बिहिबार आउने यो टुटेको मन तपाईहरुले हेर्दै आउनुभएको छ। अब यसमा पनि मैले गजबको नेताको रोल गरेको छु, तपाईहरुले हेरेर नछुटाउनु होला, किनकि यो टुटेको मन कसको मन कतिखेर टुट्छ यो मैले भनिरहनु पर्दैन। हजुर, तपाईहरुले हेर्नुहोस्, छुट्याउनुहोस् कसको मन टुटेको छ, को को कहाँ कहाँ जान्छन्, के के गर्छन्, यो सम्बन्धमा छुट्याउने काम हजुरहरूको मात्र मैले चाहिँ हजुरहरूलाई जानकारी दिएर अनुरोध गरेको छु कि यो टुटेको मन हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्टमा जे जस्तो छ हजुरहरूले कमेन्ट गरिदिनुहोस्। राम्रो भए राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो भए नराम्रो कमेन्ट गर्नुहोस्, तर जस्तो देखिन्छ त्यस्तै कमेन्ट गर्नुहोस्। यदि त्यति गर्नुभयो भने हामी कलाकारहरूले पनि सुध्रिने मौका पाउँछौँ।
जे भए पनि तिमीले घर छोड्न नहुने थियो। जस्तो भए पनि जन्म दिने बाआमा हुन्। तिमीले घर छोडेर आउँदा बाआमालाई कति चित्त दुख्यो होला।
के गरौँ त मुना, अब तिमी आफै भन न। बाबा मम्मीले जे भन्यो त्यही मानेर सुटुक्क बिहे गरेर जाउँ त।
तिमीले तिम्रो बालाई राम्रोसँग सम्झाइ बुझाइ गरेको भए बाले तिमीले भनेको कुरा मान्नुहुन्थ्यो होला नि।
मैले भनिहालेँ नि मुना, हजार पटक मैले बिहे गर्दिनँ भन्दा पनि उहाँहरूले मेरो कुरा पटक्कै सुन्नु भएन। त्यही भएर म घर छोड्ने नै बाध्यतामा पुगेँ। फेरि म घर छोडेर जता पाएँ त्यतै हिँडेको पनि त छैन नि मुना, म आफ्नै दाइको घरमा आएको छु।
तिमी यता आएको थाहा पाइसक्नु भयो होला नि घरतिर।
दाइले घरमा भनिदिइसक्नुभयो फोन गरेर, त्यसैले त मामु ड्याडी ढुक्क भएर बस्नुभएको छ। साँच्ची मैले त तिमी जस्तो साथी भेट्छु भनेर सोचेको पनि थिइनँ।
ए हो र, कहिलेकाहीँ नसोचेको कुरा पनि हुँदो रहेछ है।
यो पनि एउटा संयोग नै हो।
मेरो पनि त्यस्ता साथीहरू कोही छैनन्, सब आफआफ्नो तालका छन्। कहाँबाट तिमी आएछौ?
साथीहरू कोही छैन भन्छौ, साथी नभए पनि एउटा न एउटा साथी त पक्कै होला नि है।
एउटा पनि छैनन्, दुई चारवटा पनि छैनन्। अब तिमी आयौ हाम्रो गाउँमा, तिमी नै हो मेरो साथी।
ए कस्तो कुरा नबुझे कि, साथी नभए नि जीवन साथीको लागि त कसैलाई राखेकी होला नि मनमा।
छैन, त्यसरी मैले कसैलाई पनि सोचेको। आजकल राम्रो मान्छे पाउनै गाह्रो छ। अब जस्तो पाए त्यस्तैलाई मनमुटु दिएर के गर्नु, जिन्दगी बर्बाद पारिदिन्छन्। बरु सिङ्गल लाइफ नै ठिक छ।
हो भने है, असल इमान्दार मान्छे पाउन त ऊ बेला भगवान् शिवलाई पार्वतीले पाउन जति पनि तपस्या गर्नुभएको थियो त्यति तपस्या गर्दा पनि अहिले पाउन धेरै नै गाह्रो छ।
एक दिन न एक दिन त पाइहाल्छु नि, किन चिन्ता लिनु?
तिमीले त चिन्ता लिइरहनु पर्दैन थियो नि मुना, बस मान्छे चिने पुग्थ्यो।
के भन्छौ तिमी? मैले त कुरै बुझिनँ नि।
हाम्रो माने दाई हुनुहुन्छ नि, कस्तो लाग्छ तिमीलाई हाम्रो माने दाई? हुन त नचिको देउता पनि हेला हुन्छ भन्छ नि। यदि तिमी मेरो कुरालाई नराम्रो सोच्दैनौ भने साह्रै इमान्दार हुनुहुन्छ हाम्रो माने दाई। रानी बनाएर राख्नुहुन्छ तिमीलाई। जिन्दगी बिताउन एउटा न एउटा जीवनसाथी रोज्नै पर्छ। एकचोटि राम्ररी सोच त।
ए तिमी त भाँडा पो माझेर आइरहेछौ, हेर कति दुःख गरेको। खै छोड, म माझिदिन्छु, आऊ यता बस तिमी, छोड म माझ्छु।
आहा, कति राम्रो सुहाएको मेरो बुढालाई भाँडा माझ्नु।
सुहाइहाल्छ नि, अब हामी छोरा मान्छेले घरधन्दाको काम गर्नै नहुने भन्ने पनि त छैन नि।
हुन्छ नि हुन त, तर हजुर बाहिरको काम गरेर थाकेर आउनु भएको छ। यति जाबो भाँडा त म आफै माझिहाल्छु नि, खैदिनुहोस् यता।
पर्दैन के तिमीले मान्न, तिमी बस न जाऊ, म माझिहाल्छु नि। हेर्दा मात्रै पो नदेखिने हो त, घरधन्दाको काम कति धेरै हुन्छ त्यो त मलाई थाहा छ नि। जाऊ जाऊ बस तिमी।
कति धेरै माया गर्नुहुन्छ है हजुर मलाई।
गर्नु परिगयो नि त मेरो प्यारी बुढीलाई।
केही दिनको नाटक मात्र त होला नि, म भन्दा राम्रै देख्नुभयो भने मलाई बिर्सेर उतै मस्किने होला।
के कुरा गरेकी सानो तिमीले त्यस्तो? के म त्यस्तो लाग्छ तिमीलाई?
वर्तमानलाई हेरेर कसले भविष्य पत्ता लगाउन सक्छ र?
वर्तमानमा खुसी हुने गर, भविष्यलाई सम्झेर समय बर्बाद नगर। फेरि भविष्य कसले पो देखेको छ र? तर पनि म मेरो सानोलाई यति धेरै माया गर्छु कि जुन मदनले मुनालाई पनि गरेका थिएनन्।
यदि हजुरले मलाई माया गर्न छाड्नुभयो भने सम्झिनुहोस्, हजुरको सानीले यो संसार छोड्छ।
त्यस्तो कुरा नगर न सानी, बाँचे हामी सँगै बाँच्ने, मरे सँगै मर्ने। बाँचुन्जेल हाम्रो मायाको यो सागरलाई महासागर बनाउनु पर्छ। छरछिमेकले देख्दा पनि चाहे गरून् न कस्तो माया गर्ने जोडी भनेर।
मुना, ओ मुना,
हो, माने दाई इमान्दार हुनुहुन्छ। उहाँ मलाई पनि एकदमै मनपर्ने मान्छे हो। तर उहाँले मलाई बहिनी सम्झनुहुन्छ, मैले उहाँलाई दाई। तिमीले भनेको कुरा कसरी सम्भव हुन्छ?
तिमी हुन्छ मात्र भन न मुना, यो सब म मिलाइहाल्छु नि। बिचरा दाइ पनि एक्लै हुनुहुन्छ, अर्को कान्छो दाइ पनि सहरतिरै हराइहाल्नुभयो। यदि तिमीले माने दाइसँग बिहे गर्यौ भने हामी निकै खुसी हुने थियौँ र तिमी पनि।
तिम्रो दाईको पनि इच्छा हुनु पर्यो नि गीता, मैले मात्रै चाहेर हुन्छ र?
छोरी मान्छेले चाह्यो भने यहाँ नहुने के छ र मुना? पत्थर पनि पग्लन सक्छ। त्यही पनि तिमी हुन्छ मात्र भन न, म छँदैछु नि, बाँकी सब म मिलाउँछु।
ल, म पनि गाई लिएर जान्छु घरतिर।
ल ल जाऊ, म पनि जान्छु अनि।
ल हेर्नुहोस् सांसद, आफ्नै आँखाले हेर्नुहोस्, हाम्रो गाउँको सडकको हालत यस्तो छ।
देखेँ इन्द्रजी, देखेँ। यस्तो समस्या तपाईँको गाउँमा मात्रै होइन, सारा देशभरि छ। म त पूर्वदेखि पश्चिमसम्म हिँडे डुलेको मान्छे हो। समस्या सबैतिर छ, तर यस्तो समस्याको समाधान कसरी गर्ने भनेर बसेर छलफल गर्नु जरुरी छ।
जति छलफल गर्नु पर्यो भने सांसदज्यू छलफल गरौँ, तर यसपालि यो सडक जसरी पनि बन्नुपर्छ, नत्र हाम्रो पार्टीलाई हाम्रो गाउँले विश्वास गर्दैन।
ठिक भन्नुभएछ इन्द्रजी, इस बार त यो ढलान गर्नुपर्छ, पुरै पिच बनाउनुपर्छ। तराईमा यस्तो खाल्टाखुल्टी कहीँ पनि मिल्दैन, बुझ्नुभयो?
नमस्कार सन्तज्यू,
नमस्कार नमस्कार जेठाबा, नमस्कार नमस्कार।
के गर्दै हुनुहुन्छ यता?
अब के गर्नु नि, यी हेर्नुहोस् न, तपाईँहरूको गाउँको समस्याको समाधानको सरसल्लाह गर्दैछौँ।
राम्रो कुरा गर्नुभयो। हाम्रो गाउँको यस्तो समस्याहरू यसो हेरविचार गर्नको लागि आउने भनेको हजुर पहिलो नेता पर्नुहुन्छ। अहिलेसम्म यसरी कोही पनि आउनुभएको थिएन।
ठिक भन्नुभएछ जेठाबा।
तपाईँको गाउँमा यस्तो खाल्टो खुल्ती छ न हजुर, सबै हामी ढलान गरिदिन्छौँ। हामी आफ्नो गाउँ सम्झेर राम्रो विकास गरिदिन्छौँ। यसको लागि हजुरको साथ सपोर्टको जरुरत छ हामीलाई, बुझ्नुभयो?
भन्नुहोस् रामलालजी, हाम्रो गाउँ विकासको लागि तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ। भन्नुहोस् के गर्नु पर्यो? हेर्नुहोस्, हाम्रो गाउँमा जताततै समस्या समस्या छ। हामी किसानको लागि बेलामा मल बिउ पाउँदैनौँ, सिँचाइ व्यवस्था राम्रो छैन, बाटोघाटो अस्तव्यस्त बिग्रिरहेको छ। यस्तो विषयमा गम्भीर भएर सोध्नु पर्यो सांसदज्यू।
हो रामलालजी, हामी साथ सपोर्ट गर्न तयार छौँ, तर हामीलाई जसरी पनि विकास चाहिएको छ।
नआत्तिनुहोस् इन्द्रजी, तपाईँ त हाम्रो सङ्गठनमा पहिले जोडिसक्नुभयो। अब बिस्तार बिस्तार यो गाउँका अरूलाई पनि जोड्दै जानुहोस्। तपाईँलाई साथ सपोर्ट दिने काम र यो गाउँको विकास दिने काम मेरो जिम्मा भयो।
जेठबा, इन्द्रजी, सांसद बोलीको पक्का हुनुहुन्छ, कुनै चिन्ता नलिनुहोस्।
म तपाईँहरूको समस्यालाई जोरदार साथ सदनमा उठाउनेछु। मलाई आशा छ बिस्तारै तपाईँहरूको समस्या समाधान उन्मुख हुँदै जानेछ।
ल ठिक छ सांसदज्यू, हजुर आफ्नो तर्फबाट भरपुर प्रयास गर्नुहोस्, हामी हाम्रो तर्फबाट भरपुर सहयोग गर्छौँ। ल जाउँ, उता कतै गएर यसो बसेर चियासिया खाउँ, अरू अब बिस्तारै घुम्दै गरौँला।
कुरो भने जस्तै हो है, अब बिस्तारै बिस्तारै बन्छ, केही छैन।
इन्द्रजी, हाम्रो पेट कत्तक्क खाइहालेछ, यहाँ टोयलेट छैन हजुर नजिक?
जेठाबा, म उहाँलाई टोइलेट देखाएर आउँछु, तपाईँहरू हिँड्दै गर्नुहोस्।
ल गइहालौँ न हजुर, बहुत मुस्किल भएछ हामीलाई।
हुन्छ नि त, हुन्छ नि त, हामी पनि अब यहाँ पसलतिर गएर बस्दै गरौँ।
चिया पसलमा ल जाउँ।
अच्छा पसलमा लागु लागु जाउँ।
हस्।
बहिनी।
तिमी?
ओ तिमी पिङ्की होइन?
हो त, तिमी शिवा होइन?
ल कसरी थाहा दिएको भने तिम्रो त कस्तो तेज रहेछ दिमाग त। अनि
मान्छेले उहाँ अन्तरिक्षमा के के कुरा पत्ता लगाइसके भन्छन्।
आउन त यतै बसेर कुरा गरौँ पिङ्की, कति उभिएर मात्रै खुट्टा गल्दैन। जाउँ। तिमी त फेसबुकको प्रोफाइलमा जस्तो देखेको त्यस्तै पो रहेछौ त है।
फोटो नै मेरो भएपछि त सेम हुँदैन त।
होइन, आजभोलि त फेसबुकको प्रोफाइलमा विभिन्नै फिल्टरहरू प्रयोग गरेर राखेका हुन्छन्, तर तिमी त त्यस्तो होइन रहेछौ, जस्तो नेचुरलमा त्यस्तै रहेछ क्या प्रोफाइलमा नि।
मैले त त्यस्तो फिल्टर सिल्टर केही प्रयोग गर्न जानेन, आफ्नो फेस जस्तो थियो त्यस्तै छ।
फिल्टर नगरेकै राम्रो, कमसेकम हामी केटाहरू त झुक्किँदैनौँ।
होइन, तिमी त धेरैचोटि झुकिसक्यौ क्या हो?
म नै किन झुक्किनु पर्यो र, मेरो साथीहरू त्यस्तोमा कति झुक्किसके। थाहा छ पिङ्की तिमीलाई, एउटा मेरो साथी थियो, उसले पनि फेसबुकको प्रोफाइल हेरेर नै लभ गरेछ। अनि लभ गर्दै गरेर जाँदाखेरि पछि भेटौँ भनेछ, भेट्न जाँदा चाउरी परेर बुढी पो परेछ।
अनेक थरी कुरा गर्छ यो फेसबुकले पनि।
धन्न तिमी चाहिँ नेचुरलै रहेछौ है पिङ्की। ती पारी गाउँको भएर पनि हाम्रो भेट त कहिले पनि भएन है।
भेट हुन नि जुर्नु पर्यो नि, यी आज भेट हुन जुर्यो।
तिम्रो र मेरो भेट गराइदिने यो फेसबुकलाई पनि धन्यवाद नै दिनु पर्ला है।
तिमी पनि खुब रोमान्टिक रहेछौ, आफू चाहिँ कहिले गाउँमा नबस्ने अनि कसरी भेट हुनु हाम्रो?
के गर्नु पिङ्की, बाहिर जति हाँसी खुसी भए पनि भित्र भित्री समस्या कसले बुझेको छ र? छोरो मान्छेको जात परियो, सधैँ घरमा बसेर मात्रै हुन्छ र।
ल ल, धेरै भावुक नबन, तिमीलाई मात्र होइन सबै छोरा मान्छेको समस्या त्यस्तै हो। ल ल, अहिले मलाई अलि हतार छ, म गएको है, अहिले चाहिँ पछि समय मिलाएर भेटौँला।
ए ल ल पिङ्की, ल बाई, तर चाँडै भेट्नुपर्छ है।
हस् हस्, बाई।
ल बाई।
ल बस्नु हजुर, यसो एक एक कप चिया खाउँ हजुर।
हुन्छ, चिनी कम भन्नुहोस् है एउटा।
ल नानी 2 कप चिया, एउटा चिनी कम, एउटा ठिक्क राख।
अनि जेठा भा, अरू के छ त? तपाईँहरूको समस्या त सबै भयो नि, समाधान हुन बाँकी त हो नि।
त्यही त हजुरको अब सबै हातमा छ अब।
ठिक छ, तपाईँ चिन्ता नलिनुहोस्, यो गाउँ मेरो जिम्मामा भयो।
ल लिउँ हजुर।
तपाईँ यो गाउँको जेठा भा, तपाईँले भने सबैले मान्छन् होइन त? मेरो मतलब तपाईँका कुरा सबैले खान्छन् होइन त?
अहिलेसम्म त मानिरहेका छन्, पछि मान्छन् कि मान्दैनन् त्यो चाहिँ मलाई थाहा छैन हजुर।
अब चाहिँ के गर्छन् चाहिँ? के भन्दै हुनुहुन्छ?
नेताको पछि लागेको देखेपछि मान्छेहरूको सोचाइ नै बेग्लै हुन्छ हजुर। त्यसैले अहिलेसम्म गरेको इज्जत अब उपरान्त गर्छन् कि गर्दैनन् भनेर म भन्न सक्दिनँ हजुर।
त्यस्तो नहोला जेठा भा, गाउँकाले सबैले तपाईँको कुरा मान्छन्, यो कुरामा म विश्वस्त छु। त्यसैले गाउँका सबै मान्छेलाई हाम्रो पार्टीमा प्रवेश गराउनुहोस्।
त्यसरी प्रवेश गर्नन् र हजुर।
गर्छन्, अवश्य गर्छन्। तपाईँ अथवा जेठबाले भनेको कुरा नमान्ने त कुरै हुँदैन। त्यति गर्नुभयो भने तपाईँको गाउँमा विकासको बाढी ल्याइदिन्छु। बुझ्नुभयो?
यसपालि गाउँ विकासको लागि निकै ठुलो रकम निकास गर्नु पर्यो हजुर। यसरी विकासको छर्रा हान्न पाए त सारा गाउँलेहरू मेरो पछि लाग्थ्यो नि त हजुर। यसपछि त हजुरले चाहे जस्तै भइहाल्छ, बुझ्नुभयो त? अलि मोटो रकम पार्नु पर्यो।
ठिक छ जेठबा, म हर हालतमा बजेट निकासा गरिदिन्छु, तर मैले भने जस्तो हुनुपर्छ।
यसो ए हजुर, यसो काम गर्ने त्यसो हात चाट्न पाइन्छ होला नि होइन?
तपाईँ के भन्दै हुनुहुन्छ अलि स्पष्ट भन्नुहोस् न।
कुरो स्पष्ट छ त। गाउँलेको मन जित्नको लागि दुई चार पेटी यसो पैसा गर्नु मैले पनि पाउनु पर्यो नि त।
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, तर मैले भने जस्तो गर्दै जानुहोस् न, त्यसपछि तपाईँले सोचे जति नै पाउनुहुन्छ। बुझ्नुभयो?
बजेट त करोडकै पार्नुहोस् है। करोडको बजेट पऱ्यो भने पो अनि 8-10 लाख रुपियाँ हामीले पनि खेलाउन पाउँछौँ त।
चिन्ता नगर्नुहोस् जेठबा, चिन्ता नगर्नुहोस्। पहिला आफ्नो कामतिर ध्यान दिनुहोस्, भ्रष्टाचार गर्नुतिर होइन।
सांसदज्यू, एउटा उखान छ नि, म काट्नेले हाड चाट्छ भने जस्तै काम गर्ने मान्छेले अलिअलि त खाइहाल्छन् नि, के कसो हो?
खोइ रामलालजी त घरतिरै गयो जस्तो छ, अब हामी पनि निक्नु पर्ला जस्तो छ।
ल ल लागौँ हजुर, तिनीहरू पनि अहिलेसम्म आइपुगेनन्। ल घरमा पनि सानोतिनो कामहरू छ।
ल है जेठबा, काम चाहिँ भने जस्तो हुनुपर्छ, बाँकी जे जे पर्छ म छु। ल जाऊ।
ए कहाँ गएर आएको तिमी?
मुनालाई भेटेर आएको दाइ।
हो,
दाइ हजुर यत्रो घरमा एक्लै बस्नुहुन्छ, कहिले पनि एक्लो महसुस हुँदैन?
म कहाँ एक्लै छु र बहिनी, तिमी छौ त। अब तिमी हुँदा हुँदै पनि मलाई कहिले एक्लोपनको फिल होला र?
हजुरको बहिनी सधैँ हजुरसँग कहाँ बस्छ र दाइ? छोरी मान्छेको जात एक दिन घर छोडेरै जानै पर्छ। अहिले पो म छु त, पछि त हजुर एक्लै भइहाल्नुहुन्छ नि।
तिम्रो दाइलाई प्राय एक्लै बस्ने बानी परिसक्यो बहिनी, के गर्नु, सानैदेखि एक्लै बस्न थालियो। अहिले आएर को साथी खोज्नु र?
सँगै बस्ने साथी मात्र भनेको होइन के दाइ, जीवन साथी खोज्नु पर्यो अब। हेर्नुहोस् त, यत्रो घरमा भाउजू हुनुहुन्थ्यो भने कति उज्यालो हुन्थ्यो होला। त्यसैले हजुरले अब बिहे गर्नु पर्यो दाइ।
मैले बिहे गर्नु रे? हेर बहिनी, बिहे गर्न त्यति सजिलो छैन। हामी जस्तो मान्छेको घरमा कसले छोरी दिएर पठाउला र? तिमी आफै भन न, आजकलका छोरी मान्छेहरू प्राय सुख सहेलमा हुर्केका, धेरै पढे लेखेका, धेरै धनी हुन्छन्। अब आफू यस्तो गरिब मान्छे कसले दिएर पठाउला र हामीलाई छोरी? को चाहिँ आउला र मसँग बिहे गर्न लुरुक्क परेर? अब बल्ल तल्ल केटी पाइहाल्यो भने पनि उनीहरूको इच्छा आकाङ्क्षा म जस्तो गरिब केटाले कसरी पुरा गर्न सकौँला र बहिनी? त्यसैले यो दुनियाँमा मेरो लागि कोही पनि जन्मेका छैनन् बहिनी।
छन् नि दाइ, हजुर बिहे गर्छु मात्र भन्नु न, हजुरको लागि भाउजू खोज्ने जिम्मा मेरो भयो।
तिमी त आफ्नै खल्तीमा छ जस्तो कुरा गर्छौ त।
हो दाइ, मेरो खल्तीमै छ, हजुर हुन्छ मात्र भन्नुहोस् न, म फुत्त झिकेर ल्याइदिन्छु।
को छ तिम्रो खल्तीमा भन न मलाई पनि।
उनी सुशील स्वभावकी, कोमल हृदयकी, सबैलाई सम्मान गर्ने, झट्ट हेर्दा स्वर्गको अप्सरा जस्तै देखिने मान्छे छन् दाइ मसँग। त्यसैले यस्तो राम्रो मान्छे नगुमाउनु होला दाइ। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन भन्ने उखान छ नि।
मलाई उल्लु बनाउन सब तिमी झुटो बोल्दैछौ। तिमीले जति बखान गायौ नि, त्यस्तो खालको केटी हाम्रो गाउँमा कोही छन् जस्तो मलाई चाहिँ लाग्दैन। को होलान् र?
छिन् दाइ छिन्, मुना छिन्। मैले जति जे भने त्यो गुणले भरिपूर्ण भएकी एकमात्र मुना छिन्।
कस्तै कुरा गरेकी तिमीले? मुना को हो तिमीलाई थाहा छ? मुना यस गाउँकै धनीमानी व्यक्तिको छोरी, सारा गाउँले मानेका जेठाबा जेठी आमाका छोरी। त्यति मात्रै हो र? ऊ धनी बाउकी छोरी, उसँग न हाम्रो जात मिल्छ न हाम्रो वर्ग मिल्छ, अझ ऊ पढे लेखेकी। हेर न, म अनपढ मान्छे, यस्तो कुरा गर्नु त परको कुरा, यदि जेठाबाले छेस्रिक्क थाहा पायो भने पनि हामीलाई त जिउँदै झुन्ड्याइदिन्छ। बुझ्यौ तिमीले?
यो सब थाहा छ मलाई, उहाँहरूसँग हाम्रो केही पनि मिल्दैन, मिल्छ त मात्र मन।
मन पनि मिल्दैन बहिनी। मुनाको मन गएर छामेर हेर, उसको मन हिरा र मोतीले बनेको छ र मेरो दुःख वेदना कष्टले भरिएको छ।
मैले उसको मन छामिसकेँ दाइ। हाम्रो जे जेले बनेको छ उनीहरूको पनि त्यसैले बनेको छ। थाहा छ हजुरलाई, उसले त हजुरलाई भित्रभित्रै मन पराउन थालिसकेछ, भन्न मात्र नसकेको हो।
ए के भन्छौ तिमी? कहाँ उनले मलाई मन पराउँछिन् र? नचाहिने कुरा।
हो दाइ, पक्का मन पराउँछिन् मुनाले हजुरलाई। मलाई भन्दै थिइन्, मैले मात्र मन पराएर कहाँ हुन्छ र, तिम्रो दाइले मलाई मनै पराउनुहुन्न भनेर।
के तिमी यो साँच्चै बोल्दैछौ?
म एकदम साँचो बोल्दैछु, हजुरलाई मेरो विश्वास लाग्दैन भने एकछिनमा मुना यतै आउँदैछिन्, अनि हजुर आफै सोध्नुहोस् न।
नाइ, मलाई त लाज लाग्छ, कसरी सोध्नु?
किन लजाउनुहुन्छ? एकचोटि गफ गरेर त हेर्नुहोस्, कति मन पराउँछ मुनाले भनेर थाहा पाइहाल्नुहुन्छ नि। ल हिँड्नुहोस्, अब खाना खान जाउँ।
भोक पनि लाग्न थालिसक्यो।
कति कामले आउनुभयो त राजबाबु यता?
अस्ति पैसा माग्दै हुनुहुन्थ्यो, त्यति बेर आफूसँग थिएन, काम चलाइसक्नु भयो नि होइन भाउजू?
आफूलाई परेपछि जसरी नि टर्दो रहेछ नि राजबाबु, के गर्नु?
ए टारिसक्नु भयो व्यवहार?
जेठी आमाले एकै वचनमा दिनुभयो।
ठिकै छ त, काम टरिसकेछ, नत्र मसँग अलिअलि थियो दिउँ कि भनेर आएको थिएँ।
आ तपाईँ पनि आफूलाई चाहे बेलामा कहिले हुँदैन तपाईँसँग। ल ल बाबु, अहिलेलाई काम टरिसक्यो, केही गरी पछि चाहियो भने तपाईँलाई भन्छु नि म।
भन्छौ पछि, जति भने पनि दिने होइन मैले। यसो ठिक्क पार्न पो आएको त म। चाहिँदैन भनेर थाहा थियो र पो यसो नाटक पार्न आएको, नत्र किन गर्थेँ र मैले नाटक।
राजबाबु टोलाउनु भयो त तपाईँ त।
ल ल भाउजू, यसो सहयोग गरौँ भनेर आएको थिएँ, काम टरिसकेछ, अहिलेलाई म जान्छु।
ल ल बाबु हुन्छ। परेको बेलामा चाहिँ मरे सहयोग गर्ने होइन, अहिले चाहिँ नाटक पार्न आउँछ।
ओहो, यो मुना त यतै पो आउँदैछ नि त। के गीताले भनेको कुरा साँचो होला त? मलाई मुनाले मन पराएकी होलिन् त? अहँ, त्यो हुन सक्दैन, कदापि हुन सक्दैन।
माने दाई, ए माने दाई, किन यहाँ एक्लै बसिरहनु भएको?
ए मुना, तिमी बस न यतैतिर आऊ।
किन यहाँ एक्लै बसिरहनु भएको?
त्यत्तिकै मुना, कता पुगेर आएको तिमी?
तपाईँलाई नै भेट्न आएकी नि, किन आउनु हुँदैन र?
हुन्छ, किन नआउनु र?
मान्छे त ठिकै हो, सरल छ, इमान्दार छ, तर खै म छोरी मान्छेले यत्तिको मन पेट दिँदाखेरि पनि कुनै भाउ दिँदैन त यार।
मोरीले साँच्चै मन पराउन थाल्यो कि क्या हो? हेर न कसरी टोलाके। पक्कै पनि यो सब त्यही गीताको काम हुनुपर्छ। हामी दुवैलाई यहाँ भेटाएर कुरा गर्न लगाउने उसकै चाल हो।
भनेपछि गीताले केही पनि सुनाउन भ्याकिँदैन रहेछ।
ए मुना, के भयो तिमीलाई, किन टोलाएको?
साँच्चै तपाईँले कहिले सपना देख्नुभएको छ?
ए के कुरा गरेको तिमीले? अब सपना पनि नदेख्ने कुरा हुन्छ? रातै पछि देख्छु नि।
त्यस्तो निदाउँदा देख्ने सपना होइन कि, दिउँसै ननिदाउँदाखेरि देख्ने सपना देख्नुभएको छ?
छैन त्यस्तो त। किन र मुना?
हेर्नुहोस्, कहिलेकाहीँ ननिदाइकन पनि सपना देख्ने गर्नुहोस्, असली सपना त्यो पो हो त।
मुना, तिमी त निकै टोलाउन थाल्यौ त।
के थाहा, त्यसरी देख्नु भएको सपनाले मेरो इच्छा, सरी सरी तपाईँको इच्छा पुरा पो हुन्छ कि।
मुना, तिम्रो त घर यहीँ नजिकै छ, हेर न पानी पनि पर्न आँटिसक्यो, मेरो त टाढा पुग्नुपर्छ, म जान्छु ल अहिले।
ल ल जानु, म पनि जान्छु एकछिनमा।
ल।
मनको घाउ कति साह्रो भत भती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने। मुटु मेरो कति पोल्छ